That type of lifestyle. अहिले अमेरिकाको नहाँस्नुहोस्, जो अमेरिकनले आज गरिराखेको छ त्यो युरोपियनले केही दिनपछि गर्छ, युरोपियनले जो गर्छ त्यो इन्डियनले केही दिनपछि गर्छ, इन्डियनले जो गर्छ नेपालीहरूले त्यसको पछि गर्छ। हामी कोही ओरिजिनल थिङ्किङ छैन। अहिले लुगा लगाइराख्नु भएको छ, कुन लुगा लगाउनु भएको छ? यो अमेरिकनहरूले लगाउने जिन प्यान्ट लगाउनु भएको छ, प्यान्ट लगाउनु भएको छ, कोट। हाम्रो ड्रेस त छैन, दौरा सुरुवाल त कतिजनाले लगाउनु भएको छ। त्यस कारणले जो अमेरिकनले गर्छ, जो युरोपियनले गर्छ, उसले टेबलमा बसेर चम्चाले खान्छ भने हामीले पनि टेबलमा चम्चाले खानुपर्छ, होइन? उसले चाहिँ अब पार्टीहरूमा हेर्नुहोस्, हाम्रो पहिला जब म बच्चा हुँदाखेरि घरमा कसैले खान बोलायो भने एक थाल हुन्थ्यो, पाँच सातवटा कचौरा हुन्थ्यो, दालको अलग, दहीको अलग, तरकारीको अलग, होइन, अचारको अलग, ती कचौरै कचौरा हुन्थ्यो, थाल हुन्थ्यो। अब अहिले के छ, एउटा प्लेट, होइन, त्यसमा भात पनि दाल पनि। डिनरहरू देख्छु म त्यो पार्टीमा, पार्टी प्यालेसमा जाँदाखेरि के हुन्छ, एउटै प्लेटमा तपाईँले 19 थरीको सामान राख्नुहुन्छ, होइन? दाल पनि, सलाद पनि, चटनी पनि, त्यसमा चाहिँ चाइनिज फुड पनि छ, इन्डियन भात दाल पनि छ। त्यो सबै मिक्स म्याक्स भएर त्यो त के कसको स्वाद के हो मलाई थाहै हुँदैन। तर अब अमेरिकनले त्यसरी खान्छ भने हामीले पनि त्यसरी खानै पर्यो, होइन? हाम्रो संस्कृति बाँच्न सक्दैन। जो आज अमेरिकाले गर्छ, 2, 4, 10, 20 वर्षपछि हामीले गर्नै पर्छ। म उदाहरण दिन्छु, जिन प्यान्ट आयो, होइन, अमेरिकामा ब्लू प्यान्ट जिन लगाउनु थाले, नेपालमा बिस्तारै युरोपमा आयो, युरोपबाट इन्डियामा आयो, हामीले पनि लगाउनु थाल्यौँ। ठिक छ, यहाँसम्म त ठिक थियो। अब के आयो भने जिन प्यान्टमा यहाँ काटेको हुनु पर्यो, मासु देख्नु, फाटेको, पुरानो हुनु पर्यो, फाटेको हुनु पर्यो, यहाँ काटेको हुनु पर्यो, यहाँ काटेको हुनु, मासु देख्नु पर्यो, होइन, पुरानो हुनु पर्यो। अब कुन चाहिँ अमेरिकालाई यो भूत सवार भयो, पुरानो जिन प्यान्ट फाटेको लगाउन थाल्यो। अब नेपालमा पनि हामी देख्छौँ, यस्तो चिसो ठाउँमा किन फाटेको? कुनै यसको कुनै आन्सर छ? Do have any rational answer? गरिब गुरुवाले पहिला फाटेको लुगा लगाउँथे, बुझिन्थ्यो। आज फाटेको जिन प्यान्ट त सधैँ जिन प्यान्टभन्दा डबल महँगो छ, पनि मान्छेले किन्छन्, त्यो लगाउँछन्, किनभने अमेरिकनले लगाइसक्यो। त्यसै अमेरिकनले जो बेकुफी गर्छ त्यो तपाईँले आज न भोलि गर्नुहुन्छ गर्नुहुन्छ, बाँच्नै सक्नुहुन्न। त्यसको सङ्गतको प्रभाव हो यो। हाम्रो सिभिलाइजेसनमाथि पनि ठुलो प्रभाव परिरहेको छ। न आफ्नो आफ्नो ढङ्गले हामी खान्छौँ। म विदेशमा जाँदाखेरि मलाई हातले नखाइकन मलाई सन्तोष हुँदैन, होइन? चम्चा दिन्छन् उनीहरूले खानलाई, प्लेटमा, एउटै प्लेटमा 29 थरीको सामान, कुनै चिजको स्वाद आउँदैन, यसको स्वाद उसमा मिल्छ, उसको स्वाद उसमा, के खाए के खाएन थाहै हुँदैन, होइन? म बरु एउटै चिज खान्छु, दुइटै खान्छु, मलाई यति नदिनुहोस् भन्छु। चम्चाले खाँदा, हातले खाँदाखेरि भन्छ, डर्टी ह्याबिट।